दर्शकवृन्द, चण्डिकाको आमाले त आफ्नो छोरीलाई डिभोर्स दिए समेत भनिसकेका छन्। जसोतसो चण्डिकाको भाइले केही दिमाग लगाएर सोसल मिडिया लगायत रेडियो टिभीमा खोजी कार्य गर्नको लागि सार्वजनिक गर्नुपर्छ भनेर आइडिया दिएपछि चण्डिकाको आमा पनि खोजी कार्य गर्नको लागि सोसल मिडियासम्म गएका छन्। हो दर्शकवृन्द, अब भने के चण्डिकाले माने र टुल्कीलाई फेरि पनि भेटाउलान् त? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरुको माझमा सौतिनी आमा टेली श्रृङ्खलाको छोटो रिभ्युज भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, चण्डिकाको आमाले आफ्नो ज्वाइँले सबै घर जग्गा बेचिसक्यो भनेर फोन आएपछि चण्डिकाको आमा पनि घरसम्म पुग्छन्। पुगेपछि घरमा तालचा झुन्डिरहेको हुन्छ। चण्डिकाको आमाले छिमेकीसँग सोध्छन्। सोधिसकेपछि छिमेकीले पनि हामीलाई केही पनि थाहा छैन भनेर भन्छन्। अनि ज्वाइँले त घर जग्गा सबै बेचिसक्नु भयो अरे त, के हो कोही नाप्न साप्न आउँछन् भनेर चण्डिकाको आमाले ठुलो स्वरमा भन्छन्। र छिमेकीहरू निकै रिसाइरहेका हुन्छन्। हामीलाई के थाहा त, हामी मानेको पछि पनि लागेको छैनौँ क्यारे। बुढा काममा गइहाल्नुहुन्छ, म आफ्नो काममा व्यस्त हुन्छु, अरू के गर्छ कसो गर्छ हामीलाई के थाहा त भनेर छिमेकीहरू रिसाउँछन्। केही समयपछि चण्डिकाको आमा पनि त्यहाँबाट निस्किन्छन् र बुढाबुढीले निकै कुरा गर्छन्। यहाँको सबै जग्गाहरू बेचेर टुल्कीको नाममा अन्त्य जग्गा किनेर नाम पास गरे त राम्रो हुन्थ्यो नि माने दाइले भनेर बुढाबुढी कुरा भइरहेको हुन्छ। हुन त माने दाइ दिमाग खालको मान्छे हुन् क्यारे, त्यसो पनि गर्न सक्छन् भनेर श्रीमान श्रीमती कुरा हुन्छ। केही समयपछि चण्डिकाको आमा पनि घरसम्म पुग्छन्। पुगेपछि चण्डिकाले के कुरो हो आमा, तपाईँ बाहिर जाँदा आएपछि भन्छु भन्दै हुनुहुन्थ्यो, खास कुरो के हो र भनेर चण्डिकाले सोध्छन्। चण्डिकाको आमा एकछिन अकमक्क पर्छन्। छोरीलाई यो कुरो भनौँ कि नभनौँ, भनौँ भने छोरी यस्तो अवस्था छ, नभनौँ भने पछि एक न एक दिन थाहा नै पाउने हो भनेर मनमा नै कुरा खेलाउँछन्। र चण्डिकाले के भयो आमा, भन्नु न के कुरो हो र भनेर सोध्छन्। के हुनुहुन्न छोरी, ज्वाइँले घर जग्गा सबै बेचिसक्नुभयो भन्ने सुनेर म गएको भनेर चण्डिकाको आमाले भन्छन्। अरू जे जस्तो भए पनि डिभोर्स हुँदा चाहिँ आधा सम्पत्ति त हुनु पर्यो नि, सम्पत्ति नै सबै बेचिसक्नुभयो भने त भोलि डिभोर्स भयो भने के हुन्छ त भनेर चण्डिकाको आमाले भन्छन्। र त्यतिकैमा चण्डिकाको भाइ पनि निकै रिसाउँछन्। आमा तपाईँ के कुरो गर्दै हुनुहुन्छ, तपाईँ त बुवासँग डिभोर्स मागेर आधा सम्पत्ति लिएर बस्नुभयो, घर हुँदा हुँदा दिदीको पनि घरबार बिगारिदिने कुरो गर्दै हुनुहुन्छ, दिदी तैँले डिभोर्स नदेल भनेर चण्डिकाको भाइले भन्छन्। त्यतिकैमा चण्डिकाको आमा पनि निकै रिसाउँछन्। यदि ज्वाइँ नै ठिक भइदिएको भए सुत्केरी हुँदा चाहिँ किन आएनन् भनेर चण्डिकाको आमा पनि निकै रिसाउँछन्। यता टुल्की र टुल्कीको साथी भने स्कुल गइरहेका हुन्छन्। दुवैजना साथी साथी निकै कुराकानी हुन्छ। उनीहरूको बिचमा पढाइ लेखाइदेखि लगाएर खेल्न आउने सामानसम्मको कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा चण्डिकाको भाइले पनि भान्जी भनेर बोलाउँछन्। भान्जी स्कुल जान लागेको भनेर चण्डिकाको भाइले भन्छन्। हजुर मामा, तपाईँले मलाई कसरी चिन्नुभयो भनेर चण्डिकाले भन्छन्। आफ्नो भान्जीलाई पनि नचिन्ने कुरो हुन्छ र भान्जी, मैले तिमीलाई चिनिहाल्छु नि भनेर चण्डिकाको भाइले भन्छन्। त्यतिकैमा टुल्की र टुल्कीको साथी पनि स्कुलतर्फ जान्छन्। आज दिदी र आमाको कारणले गर्दा भान्जी पनि मसँग डराउने भइन् भनेर चण्डिकाको भाइले भन्छन्। यता चण्डिकाको आमा, चण्डिका र चण्डिकाको भाइ बसिरहेका हुन्छन्। त्यतिकैमा निकै कुराकानी गर्छन्। छोरी जे जस्तो जस्तो हुन्छ तैँले ज्वाइँलाई डिभोर्सको मुद्दा हाल भनेर चण्डिकाको आमाले भन्छन्। त्यो भन्दा नि आमा, बरु ज्वाइँले घर पो बेच्नु भयो कि नै त्यो त राम्रोसँग पत्ता लगाऊ भनेर चण्डिकाले भन्छन्। आमा म गएर बुझ्छु नि ज्वाइँले घर बेच्नु भयो कि नै भनेर चण्डिकाले भन्छन्। होइन, तिमी यस्तो अवस्थामा जाने कुरै हुँदैन नि छोरी, तिमी यस्तो अवस्थामा त रेस्ट गर्नुपर्छ छोरी भनेर चण्डिकाको आमाले भन्छन्। म नगएर त कहाँ हुन्छ र आमा, मनले शान्ति नै दिँदैन, म गएर बुझ्छु नि आमा, बरु तपाईँ छोरी हेरेर बस्नुहोस् भनेर चण्डिका पनि त्यहाँबाट निस्किन्छन्। जसोतसो गरेर चण्डिका आफ्नो घरसम्म पुग्छन्। घरमा पुग्दा घर बन्द भइरहेको हुन्छ। त्यतिकैमा चण्डिका निकै बक्कानेर रुन्छिन्। घरलाई ठुलो ठुलो हेर्छिन्, निकै आँसु झार्छिन्। हो दर्शकवृन्द, यता भने टुल्कीको बुबा मिसको घरसम्म पुग्छन्।
मिस र टुल्कीको बुबा निकै कुराकानी गर्छन्। तपाईँसँग एउटा कुरा गर्नलाई आएको मिस, मेरो छोरीलाई मुखमा कालो बुर्का लगाएर स्कुल पठाउने गरेको छु, तपाईँहरूले अप्ठ्यारो त परेको छैन भनेर टुल्कीको बुबाले भन्छन्। नै, हामीलाई त केही अप्ठ्यारो परेको छैन भनेर मिसले भन्छन्। के गर्नु मिस, चण्डिकाको आमा छोरीले देख्यो भने फेरि पनि टुल्कीले पढ्न पाउँदैन, त्यही भएर मैले कालो बुर्का लगाएर पठाउने गरेको छु भनेर टुल्कीको बुवाले भन्छन्। अनि टुल्कीको पढाइ कस्तो चल्दैछ मिस भनेर टुल्कीको बुवाले भन्छन्। टुल्कीको पढाइ त एकदमै राम्रो चलिरहेको छ, उनको पढाइ राम्रो चलिरहेको छ भनेर मिसले भन्छन्। टुल्कीलाई यताउता गराउँदा पढाइ बिग्रिएको छ, घरमा आएर ट्युसन पढाइदिनुहोस् न भनेर टुल्कीको बुवाले भन्छन्। ठिकै छ, म समय मिलाएर आउने गर्छु नि पढाउनलाई भनेर मिसले भन्छन्। हस् मिस भनेर टुल्कीको बुवा पनि त्यहाँबाट निस्किन्छन्। अनि यता चण्डिका भने जसो तसो गरेर घरसम्म पुग्छन्। घरमा पुग्दा केही पत्ता लाग्यो कि नै भनेर चण्डिकाको आमाले सोध्छिन्। बिचरी चण्डिका निराश हुँदै बस्छिन्। अरू जेसुकै होस्, घर जग्गा बेचेको पैसाले दिनसम्म मुद्दा हाल्यो भने घर फिर्ता आउँछ क्यारे। त्यही भएर हेर छोरी, त मेरो छोरी होस्, म तेरो भविष्य बिग्रिएको देख्न चाहँदैन। बरु ज्वाइँलाई डिभोर्स देल, अनि त्यसपछि आधा जग्गा तँलाई मिलिहाल्छ क्यारे। जग्गा भएपछि तँलाई कोही न कोहीले त लगिहाल्छ नि भनेर चण्डिकाको आमाले भन्छन्। र चण्डिकाले निकै बेर सम्झिन्छन् बिहेमा आफ्नो श्रीमानले सिन्दुर हालेको, अग्निमण्डपमा साँच्ची कसम खाएको, निकै बेर सम्झिन्छन्। हुन त म सानो मान्छे, मलाई केही कुरा गर्न दिनु हुँदैन तपाईँहरूले, धेरै बोल्यो भन्नुहुन्छ भनेर चण्डिकाको भाइले भन्छन्। होइन तेरो मुख च्यात्याल न, के कुरो हो भन् भनेर चण्डिकाको आमाले निकै रिसाएर भन्छन्। अहिलेको जमाना सोसल मिडियाको जमाना छ। युट्युब, फेसबुक, टिभी, रेडियो लगायत सबैमा हामीले भिनाजु हराएको समाचार लेख्यो भने, उहाँको हुलिया फोटो दियो भने भिनाजु एक न एक दिन त भेटिहाल्नुहुन्छ नि। अहिलेको समयमा सबैको हात हातमा मोबाइल छ, सबैको घरमा टिभीहरू छ भनेर चण्डिकाको भाइले भन्छन्। त्यतिकैमा चण्डिकाको आमा पनि सोसल मिडियाद्वारा ज्वाइँलाई खोज्न आग्रह गर्नको लागि घरबाट निस्किन्छन्। केही समयपछि चण्डिकाको आमा पनि सोसल मिडियामा सार्वजनिक गराउनको लागि जान्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, माने र टुल्की भेटिसकेपछि के चण्डिकाले डिभोर्स देलान् त? अब भने के माने र टुल्की फेरि पनि भेटेलान् त? हुन त गाउँको कुरो हो, त्यसैमाथि सोसल मिडियामा भाइरल हुन लागेको छ। कहीँ न कहीँबाट त चण्डिकाको आमाको घरसम्म पुर्याइदेलान्। हुन त गाउँको कुरो हो। हो दर्शकवृन्द, त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल।